बिजुहरू अनि हाम्रो भूगोलमै रहेर यो धर्मलाई जसरी माया गरेर यहाँ ठाउँसम्म उपलब्ध गराउँदै तपाईहरु सहभागी हुनुभएको छ सम्पूर्णहरू। म धेरै बोल्न चाहदिनँ किनभने मैले धेरै अध्ययन गर्न पाएको छैन। यद्यपि मैले प्रसङ्गवश हाम्रो अध्यक्षलाई अघि भनेको थिएँ, म एउटा घरमा धरानमा बस्छु, मसँगै यस्तो झन्डाहरू फहरिएको तल्लोपट्टि कीर्तिमान राई होला साम्पाङ, उहाँको नातिनी र मेरो छोरो चाहिँ अहिले खेल्ने साथी हो। हाम्रो सम्बन्ध राम्रो छ भनेको। अब म गणतन्त्र पछाडि प्रजातन्त्र मानेर आएको मान्छे भएको हिसाबले पनि सबै धर्महरूलाई हामी सम्मान गर्छौँ। त्यही भएर हामी धर्मनिरपेक्ष बनाउनेमा, यो देश बनाउनेमा हामीले आफ्नो ज्यानहरू गए पनि आपत्ति थिएन भन्ने कुरा तपाईँहरूको बिचमा म आफ्नो कुरा राख्छु। फेरि पनि सबै पाहुनाहरूलाई स्वागत छ। तपाईँहरू दुःख गरेर यहाँ आइपुग्नु भएको छ, कति पाहुनाहरू हिँडेर आइपुग्नु भएको छ, कति हिलोमा गाडिँदै आउनु भएको छ। म आफै पनि हिलोमा गाडिएर आइपुगेको मान्छे हुँ। म जिस्किरहने मान्छे। अध्यक्षलाई भने म समस्या भयो भने आउन सक्दिनँ है भनेको थिएँ। यद्यपि खेदो गरेको गरेको आउनुपर्छ कि आउनुपर्छ तपाईँ भन्नुभएपछि आउनै पर्यो त भनेको, पर हिलोमा लडेपछि अलिअलि रिस उठ्यो। आफ्नै जिल्ला छ है, मेरो बाबालाई फोन गरेँ खुट्टा निक्लिँदैन एकपट्टि, बाइकमा हिँड्ने मान्छे। मैले फोन गरेँ, होइन म आउँदिनँ भन्दा पनि दुःख दिएको दिएकै गर्नुभयो, होइन त्यहाँ धर्म छ कि पाप छ सर भनेको कता हुनुहुन्छ? उहाँलाई मैले भने होइन धर्म छ कि त्यहाँ पाप छ भनेको, होइन अझ त्यसो नभन्नु, जसरी भए पनि आउनु भन्नुभयो। यद्यपि हाम्रो संरचनाहरू अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै हतुवागढीको हाम्रो आमजकको अध्यक्षज्यूले भन्नुभयो जस्तै धेरै सपनाहरू बोकेर हामीले हाम्रो राज्य सत्ताहरूमा हाम्रो पुरानो दलको नेताहरूलाई पुर्याएका थियौँ। यद्यपि करप्टेडहरूलाई कारबाही नगर्ने, करप्सनहरू मौलाउने, बाटोहरू राम्ररी नबन्ने, ठेकदारहरू बौलाउने अथवा छोड्ने, यो समस्याले गर्दाखेरि आज नयाँ पार्टीहरूको उदय भएको छ। म फुर्ती फार्ती गरेर म यो बनाउँछु ऊ बनाउँछु त भन्न चाहदिनँ, किनभने अर्कोचोटि यसरी नै हिलोमा गाडिँदै आयो भने मलाई जनताले अहिले जसरी लखेटेको छ पुराना, हामी 12 जना थियौँ, 11 जनाले जित्नु सक्नु भएन, मलाई अलिअलि आशा गरेर जिताउनु भएको छ। अर्कोचोटि मलाई फेरि खाली खुट्टा लाउरेलाई खेदे जस्तो खेद्नुहुनेछ। त म ढुक्क छु। तर म केमा विश्वास गर्छु भने म काम गर्ने हुनाले काममा विश्वास गर्छु। अर्कोचोटि कम्तीमा दौरा सुरुवाल लाएर यस्तो कार्यक्रमहरूमा बर्खाको गरी आउन पाऊँ, त्यो चिजमा सबै अहिलेको सरकार जसले आफ्नो एक्टिभिटिजहरू गरोस्, मन्त्री प्रधानमन्त्रीहरूले पैसाका पोकाहरू नबोकुन्, सुरुङका सुरुङ पैसाहरू नलुकाउन्। यो धर्ममा सच छ भने सबै धर्मावलम्बीहरूले एकचोटि ताली बजाउनु। धेरै भाषण गरेर आज देश बिग्रो, मेरो काम थुप्रै हुन्छ, तर हामीले हाम्रो कसको जिम्मेवारी के के हो त्यो नबुझेकै कारणले आज देश अलपत्रै परेको छ। एउटा कार्यक्रममा म उहाँ बैठकमा बसेर कतिवटा छलफल गर्नुपर्ने विधायकलाई लिएर प्रमुख अतिथि बनाएर दिनभरि हामी राख्छौँ, छलफलै हुन पाउँदैन। आज पनि मैले चाहिँ त्यहाँ एउटा काम गर्नुपर्ने थियो, त्यो पनि छोडेर बस्नै पर्यो। फेरि आएन भने यो जतिको ढाँट धरतीमा कोही रहेनछ भन्छ, किनभने प्रमुख अतिथिको सिग्नेचर पठाइसकिएको छ। अप्ठ्यारो छ। यद्यपि हामीलाई सबै धर्महरूले नराम्रो कुराहरू सिकाएको छैन। अझै यो त शाकाहारी धर्म, अघि साधु मान्छे यता त खानेकुरा केही छैन है हजुर भन्दै हुन्थ्यो साधु, केही छैन। हामी युद्धमा नजाउँ, हामी कसैले कसैलाई नहोच्याउँ, किराँत धर्मावलम्बीहरू पनि विभिन्न प्रकारको भेटिएको छ। अध्ययन गर्दाखेरि प्रचार गर्ने क्रममा एकले आपसमा सम्मान गरौँ, सबै सबै सम्मान, सबै सबै धर्महरूप्रति म हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट, म भोजपुरको सांसदको तर्फबाट, भोजपुरी जनताहरूको तर्फबाट यहाँहरू सबै सबैलाई, सबै धर्मावलम्बीहरूलाई शुभकामना दिँदै मेरो आफ्नो भनाइहरूलाई यहीँ बिट मार्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै।
महागुरु फाल्गुनन्द, महागुरु फाल्गुनन्द, आत्मानन्द से, आत्मानन्द से, आत्मानन्द से। किराँत समाजसेवा दिवसलाई, किराँत समाजसेवा दिवसलाई, किराँत समाजसेवा दिवसलाई।